डालाको दायाँ बायाँ सडकबाट जनता विस्थापित हुँदाखेरि मसँग पूर्जा छ भन्दाखेरि डोजर चलाउँदाखेरि मेरो जनताको सुरक्षा म गर्छु भनेर वडा अध्यक्षहरूले किन प्रतिबद्धता व्यक्त गर्न सक्दैन? नगर प्रमुखहरूले किन प्रतिबद्धता व्यक्त गर्न सक्दैन? तपाईँहरूले म भन्न चाहन्छु, यदि जनताको सम्पत्तिको सुरक्षा गर्न जनप्रतिनिधि हुने हो भने जनताको समस्याको हक अधिकारलाई सुरक्षित गर्ने अभिभारा तपाईँको हो। तपाईँ जनताको जनसरकार प्रमुख हो। यदि त्यो गर्न सक्दैन भने म जनताको समस्या हल गर्न सक्दिनँ, त्यसकारण म राजीनामा दिन्छु भनेर भन्न सक्नुपर्छ। त्यसकारण यो माग गर्ने कि नगर्ने? अहिलेका प्रतिनिधि सभामा हुनेहरू, अहिले प्रतिनिधि सभा त छैन, प्रदेश सभा छ। प्रदेश सभामा हुनेहरूले पनि यो आवाजहरूलाई बुलन्द गर्नुपर्छ। दलका दलीय कार्यकर्ताहरू यहाँ, सबै पार्टीका कार्यकर्ताहरू यहाँ पनि छन्, हामी पनि छौँ। तर हामीले त्यो पार्टीभित्र बसेर यी कुराहरूलाई उठाउने कि नउठाउने, मेरो पार्टीले कारवाही गर्छ, म त उठाउन सक्दिनँ भन्न पाइँदैन। म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। म एउटा दलको कार्यकर्ता हो। मैले त्यो दलको केन्द्रीय कमिटीको बैठकमा मैले भन्ने गरेका छु, जनताको समस्या हल गर्न सक्दैन भने तपाईँले कसको समस्या हल गर्ने, यो कुरा मैले राखेको छु। मैले त्यो पार्टीको प्रदेशको कार्यक्रम हुँदाखेरि तपाईँहरूले किन कार्यक्रम सार्नुभयो? हेटौडाको जनतालाई डोजर चल्दाखेरि किन तपाईँहरू आँखा चिम्लिनुभयो? त्यसकारण यदि त्यो चलाउन सक्दैन भने नयाँ पिँढी आउँछन्, नयाँ पिँढी स्वाभाविक रूपमा आउँछन्। नयाँ पिँढी भिजिलान्टे र दलाल भएर होइन, विदेशीको इसारामा होइन, नेपाली जनताको इसारामा चल्ने जनताको जनप्रतिनिधि चुन्न पर्छ। त्यसकारण खोला मापदण्डको बारेमा, खोला मापदण्डको पक्षमा म आदिवासी नेवार राजनीतिक अभियानको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको हरेक पीडामा तपाईँहरूसँग सँगै सँगै लाग्नेछु र मैले बलबुताले भ्याएसम्म मेरो सङ्गठनभित्र रहेका सबै जनतालाई मैले आह्वान गर्नेछु र आदिवासी नेवार राजनीतिक अभियानको तर्फबाट तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त ज्वजल।